जय कालिन्चोक माता। माताको दर्शन गरेर फर्कियो। यतापट्टि मौसम यति राम्रो छ, यता यस्तो तुवालो छ। यो माथि बादल मुनिको चाहिँ यो मन्दिर हो। यो हिँडेर जाने बाटो यहाँबाट सुरु हुन्छ। केबुल कारको पल्लो बाटो, यो जङ्गल। म चाहिँ हिँडेर जाँदैछु। हामी 15-16 जना आएको, अरू सबै केबुल कार चढे। म चाहिँ हिँड्न मन लाग्यो। संसारको सुन्दर ठाउँ कालिन्चोक भगवती मन्दिर। गजबको मौसम छ। यो बाटो यतापट्टि यस्तो छ, यो बाटो यतापट्टि यति क्लियर छ। मौसम प्रकृतिसँग प्रत्यक्ष साक्षात्कार गर्दै हिँड्नुको मजा। आहा, यता घाम लागेको छ, उता बाटो हिँड्नको लागि उपयुक्त बाटो छ, राम्रो बाटो छ, मजाले भिर ठाडो भिर छ। उकालो ओह्रालो, ल सट्ट लाएर जय माता, शक्ति दिनुहोस्। हामीले अघि आउँदा बाटोमा लाली गुराँस देखेका थियौँ। अहिले चाहिँ लाली गुराँस देखिएन, सेतो गुराँस पनि थियो, त्यो पनि देख्न पाइएन। तथापि यो धारे डिल हो। यहाँ चाहिँ बिसाउने स्थल, विश्राम स्थल पनि छ। यो डिल दायाँ बायाँको स्थिति, मेरो दायाँ मेरो बायाँ। कति टाइम लाग्दो रहेछ तलबाट हिँडेर आउन?
आधी घन्टा भयो होला, 15 मिनट।
आधी घन्टा भइसक्यो दिदी।
हामी आएको त आधी घन्टा भइसक्यो।
केबुल कार नचढिकन यताबाट आउनुभएको नि तपाईँहरू? केबुल कार पनि त छिटो आउनु हुने रहेछ, लाइन टन्नै छ, पैसै तिरेर लाइन बस्नुपर्छ।
त्यही भएर हामी यताबाट आएको। ढिलो हुन्छ भनेर यताबाट आएको नि हामी।
यता हामी दर्शन सकेर अरू चाहिँ केबुल कारमा गयो, मलाई चाहिँ यो हिँड्न मन लागेर यता आएको।
दर्शन सकाउनु भयो? यताबाट सजिलै छ।
यताबाट गएर तल मानेबाट यता घुम्ने होइन?
हजुर।
चितुवा त आउँदैन होला नि?
छैन, छैन, डराउनु पर्दैन।
म एक्लै छु, एक्लै देखेर पछ्यायो भने त फेरि। ल म अब डराउनु पनि के परेन भने चितुवा आउँदैन अरे। कालिन्चोक भगवतीको दर्शन गर्न जाने दर्शनार्थीहरूले भन्नुभयो चितुवा आउँदैन, नडराइ जानुहोस्। म ढुक्क, म एउटा रमाइलो दृश्य देखाउँछु। म यहाँ एउटा घर देखाउँछु जङ्गलको बिचमा। यो घर अलिकति परिष्कृत भएछ। यो घर पहिला चौरी गोठ हो, यतातिर चौरी गोठहरू हुन्थे, अहिले कम छ चौरी गोठहरू। म आफैलाई पनि अनुभव छ, म आफै दोलखाको सैलुङको भएको भएर म सानो बच्चा हुँदा मेरो बाजेहरूले फलहारका गोठा जाने भन्नुहुन्थ्यो, त्यसमा मलाई गोठ गएको याद छ। चौरी गोठहरू टन्नै हुन्थ्यो त्यो बेला। चौरीको चाम्रो छुर्पी भन्ने गीतै छ। साँच्चै चौरीको दुध चाहिँ मलाई खासै मिठो लाग्दैन थियो, तर छुर्पी चाहिँ मिठो लाग्थ्यो। सँगसँगै म तपाईँहरूलाई बाटो पनि देखाउँछु। बाटो पहिला बाटोले अप्ठ्यारै थियो। यतापट्टिको दृश्य यस्तो छ बाटोको, यो बाटो भयो अनि यसको यतापट्टिको दृश्य यस्तो छ। बाटो खुल्दैछ, मौसम खुल्दैछ, तल खोँचै छ पुरै डरलाग्दो खालकै। म यहाँलाई भन्दै थिएँ चौरी गोठको कुरा, सँगसँगै म बाटो पनि देखाउँदैछु। चौरी गोठहरू अहिले मासिँदै गएका छन्। अघि हामी आउँदाखेरि त्यहाँ तल हेरेका थियौँ, हेर्दा त डरलाग्दो छ नि बाटो, हेर्नुहोस् त, ठाडो भिर छ, यस्तो भिर छ यो बाटो। सम्भवतः नेपाली सेनाले बनाएको हुनुपर्छ। अनि चौरी चाहिँ अहिले मासे पाल्न छोडे मान्छेहरूले। चौरी पाल्दाखेरि चाहिँ मौसम अनुसारको गोठहरू राख्नुपर्ने हुन्छ। हिउँदामा तल अलि तल सार्ने, बर्खामा अलि माथि, त्यो खालको गर्नुपर्ने हुन्छ। र अहिले यो विश्राम स्थल रहेछ यहाँ, कालिन्चोक आउनेहरूले विश्राम गर्ने स्थल, विश्राम स्थल। बाटो रमाइलो छ। तपाईँहरू कालिन्चोक आउनुहुन्छ भने मेरो एउटा सुझाव चाहिँ तपाईँहरू अलि जवान हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ भने करिब 45 मिनटमा हिँडेर माथि पुग्नुहुन्छ। तपाईँहरूलाई प्रकृतिको मनोरम दृश्य साह्रै मजाले हेर्न पाइन्छ। केबुल कार छोटो रुट छ, धेरै टाइम लाग्दैन केबुल कारमा चाहिँ। म यहाँलाई लाली गुराँस पनि गुराँस देखाउँदैछु, सेतो गुराँस, लाली गुराँस होइन। गुराँसको सिजन लगभग सकिएछ जस्तो छ। अनि चौरी गोठको कुरा चाहिँ पहिला चौरीहरू पालिन्थ्यो, अहिले चौरी पाल्न कम भइसकेपछि पहिला चौरी पालिएका ठाउँहरूमा अहिले अलि परिष्कृत रूपमा गोठहरू बनाउने, जस्ताले बारबेर गर्ने। पहिला फरिकाले बारिन्थ्यो। फरिका भनेको कतिपयलाई याद नहुन सक्छ। फरिका भनेको चाहिँ जस्तै यस्तै यही गुराँसहरू जस्तो यस्तो यस्तोको स्याउलाहरूलाई बारमा एकै ठाउँमा जम्मा गरेर त्यसको सामान्यतया भन्दा चाहिँ ढोका जस्तो भनौँ, गाईबस्तुलाई हावाहुरीले नछिर्ने। जङ्गल हेर्नुहोस्, कस्तो मजाको जङ्गल छ। नेपालकै सुन्दर ठाउँ हो दोलखा, यति चाहिँ निसङ्कोच भन्न सक्छु म। हेर्नुहोस् न, प्रकृतिको अनुपम सुन्दरता कति सुन्दर छ, कति रमाइलो छ। अनि चौरीका गोठहरू पहिला भएका ठाउँहरूमा अहिले पसलहरू रहेछन्, केही ठाउँहरूमा देखियो। तथापि त्यो राम्रै हो, त्यसलाई बिजनेस एक्सपान्सनको रूपमा हेर्न सकियो, परिष्कृत रूपमा हेर्न सकियो। र ती ठाउँहरूमा अलिअलि चौरीहरू पनि भइदिएको भएदेखि चाहिँ पर्यटन प्रवर्धन प्लस के पनि हुने थियो भने त्यहाँ कोही मान्छे विश्राम लियो एकछिन भने उसलाई हामीसँग चौरीको दुध छ, छुर्पी छ भनेर, दुधको छुर्पी, महीको छुर्पी भनेर अब त्यो पनि गर्न हुन्थ्यो। त्यो एउटा राम्रो पाटो हो, गर्न सके भए। त्यो गरिएको छैन, फेरि चौरी पाल्नु पर्यो, त्यो पनि एउटा आफ्नो ठाउँमा समस्या छ। र गुराँसहरू छैन नि त, कतै फुलेको छ, कतै फुल्नु बाँकी छ, के हो मलाई पनि थाहा भएन। म हिँड्न चाहिँ छिटो हिँडिरहेको छु क्या हो, मलाई त्यस्तो लागिरहेछ। तर हो जङ्गल छ, एक्लै छु। अनि नि म डराएको चाहिँ छैन है। हेर्नुहोस् ठाउँहरू कस्तो राम्रो छ, साँच्चै राम्रो छ, अनि साँच्चै राम्रो छ हो क्या, विश्वास गर्नुहोस् न, दोलखा आफैमा राम्रो छ। यति राम्रो ठाउँमा फिल्म सिटी बनाउने भन्छन्, नेपाल सिङ्गो फिल्म सिटी, त्यसमाथि दोलखा साँच्चैको फिल्म सिटी, मनोरम फिल्म सिटी। मजा आउँछ यो दृश्यहरू हेर्न, सुन्न। ल हामी एउटा पसलमा आइपुगे जस्तो छौँ। अगाडि राम्रो दृश्य देखियो, निकै राम्रो, मजा आउने भयो। म 10 मिनट भयो हिँडेको, सम्भवतः केबल कारमा 10 मिनटमा पालो आयो भन्ने मलाई लाग्दैन। ओहो, कस्तो राम्रो ठाउँ, विश्राम स्थल, झास र ए स्थल नै त नभनौँ, विश्राम हो, विश्राम गर्नुपर्छ। हावा चल्यो सिरिरी, मेरो आत्मीय सिरिरी के भन्छन्, त्यति साह्रो त होइन, तथापि such a beautiful place in Nepal. यी रुखहरू चाहिँ किन ढले होलान्, कसले ढाले होला, आफै ढले होलान् कि? प्रकृतिसँग एउटा पृथक साक्षात्कार। वाउ, रमाइलो छ, साँच्चै रमाइलो छ। केही होटलहरू यता पनि रहेछन्। यो कालिन्चोकको जुन बाटो म अहिले हिँडेँ, यो बाटो चाहिँ जो मान्छे कालिन्चोकमा आएर कुरी बजार आसपासको क्षेत्रमा बस्नुहुन्छ, उहाँहरूले बिहान बिहान जुरुक्क उठेर तपाईँहरू यो बाटो हिँडेर कालिन्चोक पुग्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले ज्यादै राम्रो छ, स्वच्छ हावा। जेनतेन यहाँ मैले गुराँस देखेँ, नजिकैबाट देखाउँछु है। गुराँस हेर्नुहोस्, गुराँस फुल्दा बनै रमाइलो। आहा, अनि कि मलाई प्रकृति ज्यादै मनपर्छ। गुराँस, ओ my God, हे मेरा भगवान्, अझ यसरी भनौँ, my God पनि परेन, माफ गर्नुहोला भगवान्, म तपाईँको प्रसाद एउटा गुराँस टिप्दैछु, मलाई गाली नगर्नुहोस्, क्षमा पाऊँ भगवान्, मैले भाँचेँ नै, माफ पाऊँ, मैले गल्ती गरेँ भने माफ पाऊँ। गुराँस साँच्चै राम्रो छ क्या गुराँस नि, हेर्नुहोस् न। म गुराँस अत्यन्तै गुराँस मन पराउने मान्छे हो म, किनभने गुराँससँग मेरो छुट्टै लगाव छ। के छ भन्दा लगाव छ, कसरी छ भन्दा हामी गाउँमा पहिला काठमाडौँ भाँसिनुभन्दा पहिला गाई बाख्रा चराउन जाँदाको हाम्रो खाजा नै गुराँस हो। गुराँस टिप्थ्यौँ, घरबाट नुन खोर्सानी लिएर गयो, गुराँस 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 जोडेर बेहुली बनायो, लिएर पखाजा खायो। त्यो बेग्लै बेग्लै रमाइलो थियो। त्यहाँभित्रको सुन्दरता, मिठास, गुराँस मिठास, मजा छ। ल हेर्नुहोस्, कुरी बजारको पल्लो भेगो मलाई थाहा छैन यो ठाउँको नाम के भन्छ। होटलहरू बन्या छन् तर सुनसान छ, बुझ्न सकिनँ नि। फोहोर मलाई गुड, यो फोहोर रहनुपर्ने रहेछ, सफाइको दृष्टिकोणले मन पर्यो, राम्रो रहेछ। पल्लो कुरी बजार हो, यो के बजार हो थाहा भएन। प्रकृतिसँग एउटा मिठो साक्षात। हेलो सानो मान्छे, how are you? Hello. ल, वन्यजन्तुको संरक्षण गरौँ रे है, हाम्रो सम्पत्ति हो वन्यजन्तु भनेको। कुखुराको चाहिँ अब के गर्ने हो गरौँ, यो चाहिँ घर पालुवा हो। ग्लोबल वार्मिङको सिधा सिधी असर यसरी परिरहेछ। वन्यजन्तुको संरक्षण गरौँ कि गरौँ भन्नु परेछ, गर्दैन नि त मान्छे। भनेको पनि हो। मेरो हिँडाइ मिठास हुने भयो। म जति हिँड्छु सबै भिडियोमा देखाउँछु, काट्दिनँ बिचको भाग। अनि यो यस्तो मिठो हावा लगाइरहेछ नि, my God, ए हे मेरो भगवान्, बिर्सेछु इङ्ग्लिसले नजाने इङ्ग्लिसले डुबाउँछ नि बेला बेला भने यही हो। प्रकृतिसँग दौत्य सम्बन्ध धेरै भएको थियो काठमाडौँको धुलो धुवा खाएको धेरै, एकदमै धेरै भएको थियो। आज कालिन्चोकको चिसो हावा खाइयो। मलाई थाहा छैन यो मेरो घाँटी कहिले दुख्छ। कालिन्चोकको एउटा तपाईँलाई दुर्दशा देखाउँछु ल म। यो भिडियो तपाईँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने पानी यसरी ल्याउनुपर्छ। अनि हामी कालिन्चोक महँगो भयो भन्छौँ नि, थाहा छ? महँगो भएको होइन नि। ए दुःख पनि छ। पानी बोकेर ल्याउँदै हुनुहुन्छ, सायद त्यो हामी जस्ता सेवाग्राहीको सेवाको लागि हो। तर हामी यस्तो खालको सेवाग्राही पऱ्यौँ कि बिहान आउने बेलुका दौडिने, रात नबस्ने, खर्च नगर्ने, लोभी खालका पर्यटक पनि होइन है। हामी यहाँ बसेनौँ, हामीलाई बस्नु मन लागेन। हामीसँग भगवान्सँग हामीले एकै दिनमा सिधा सिधी साक्षात्कार गऱ्यौँ यस्तो बाटोमा आएर। अनि बाटोको कुरा गर्दा कालिन्चोकमा तपाईँ अहिले स्कुटरमै आउनुहुन्छ भने नि समस्या छैन, बिग्रिने नबिग्रिने चाहिँ तपाईँको कुरा होइन। तर के चाहिँ हो भने नि, कालिन्चोकमा तपाईँ मोटरसाइकलमा मजाले आउन सक्नुहुन्छ। बाटो अधिकतम नराम्रो बाटो भने यही हो। म यो चाहिँ देखाउँदिनँ तपाईँलाई, हेर्नु है, यो पनि बाटै हो। तथापि एउटा गाडी यहाँबाट राम्रोसँग छिर्छ, राम्रोसँग। म प्रकृतिसँग मिठास रूपमा साक्षात्कार गर्दै हिँड्नको लागि यो राम्रो ठाउँ हो, राम्रो छ, मजा आउँछ हिँड्नलाई होइन। अनि एक दिनमा तपाईँ आउन नि खास समस्या छैन। समस्या यसर्थ छैन कि तपाईँ बाइकमा आउन सक्नुहुन्छ। केही बाटाहरू ढलान गरिएका छन्, केही बाटाहरू ग्राभेल छ यस्तो, केही बाटाहरू पिच नै छ। तपाईँ इलेक्ट्रिक साधनमा आउनुहुन्छ भने नि ग्राउन्ड क्लियरेन्स कम छ भने नआउनुहोस्, 200 220 छ भने आउनुहोस्। होइन भने हामी पनि आज विद्युतीय सवारी नै प्रयोग गरेर आएको हो। सायद त्यसको 200 जति त थियो कि जस्तो लाग्छ, 11 सिटको। बिचराले दुःख पायो नि हौ, ठोक्यो पछाडि, त्यो एउटा खै के भन्ने हुँदो रहेछ, राम्रैसँग ठोक्यो, ऊ आउन सकेन। उसलाई हामीले बिचैमा छोड्यौँ अनि आयौँ। यो बादलको घुम्टोले यति बेर कालिन्चोकलाई शीतलता प्रदान गर्दैछ, कालिन्चोक मातालाई। सायद होला बादलले चिसो प्रदान गरिरहेछ। अहिले म तपाईँहरूसँग भट्ट्याएको हो, 12 बजेर कति मिनट गयो हौ, 8 मिनट गएछ है। म माथिबाट एक्लै भट्टाउँदै हिँडेको चाहिँ 18 मिनट भएछ। अब म 10 मिनटमा पुगेँ भने 28 मिनट हुन्छ। म कस्तो राम्रो दृश्य हेर्नुहोस् त ढुङ्गाको है। यो दृश्यलाई म तलबाट पनि झन् राम्रो देखाउन सक्छु होला I guess है। त्यहाँ केही हुनुपर्छ भन्ने हो। म चाहिँ यो कच्ची बाटो छोडेर, ग्राभेल बाटो छोडेर यो बाटोमा आएको। यो बाटोको नि विशेषता होला, विशेष चाहिँ मेरो छोरो, विशेषता चाहिँ बाटो, विज्ञता चाहिँ छोरी है। केटीकेटीको प्रमोसन फ्रीमा गरौँ न भन्ने लाग्यो मलाई। आज मार्दी गएको पनि फिल भयो। मार्दीबाट फर्किँदा मौसम यस्तो बादलले ढाकेको त थिएन, तर थियो। के थियो भन्दा त्यहाँ यस्तै हावा चल्दै थियो, 4500 मिटरको उचाइमा कमल बस्नेत सर कहाँ जानुभयो र अर्को साथीहरू कहाँ गए, भट्टराई सर कहाँ जानुभयो? तपाईँहरूको सम्झनामा मैले गुराँस लिएर आएको छु सर। साँच्ची भनौँ चिसोले त यहाँ छातीमा हान्यो नि हौ। दृश्यहरू यस्ता छन् र देख्यो, कुरी बजार देख्यो तल। एउटा सत्य चाहिँ के हो भने यो भिडियो म काटकुट नगरी हाल्ने भिडियो हो, त्यसकारण यो भिडियो हल्लिएको हुनसक्छ, मान्छेले हेर्दा मन नपर्न सक्छ, नपरोस्। यो एउटा दृश्य, यो अर्को दृश्य, सँगै यो अर्को दृश्य नि ऊ परको अर्को दृश्य छ। म दृश्यपान गर्दैछु। मेरा भगवान रूपी दर्शक, तपाईँ पनि यो दृश्यको मजा लिनुहोस् र एकचोटि, सिर्फ एकचोटि कालिन्चोक आइदिनुहोस्। रमाइलो छ है हावा। ल तपाईँले, मैले त म यहीँ छु, स्पर्श गरिरहेको छु चिसो, तपाईँले स्पर्श गर्न सक्नु भएको छैन त मलाई थाहा छैन। हावाको झोक्काहरू त आइरहेछ, यस्तो सिर्र हावा। अब म यहाँबाट कहाँ जाने भन्ने भयो। म गाडी हिँडेको बाटो किन हिँड्ने, डाँडै डाँडा हिँड्छु। बाटो रहन्छ भने फर्किन्छु है, फर्केर जता बाटो त्यतै जान्छु। अनि यताबाट जाउँ। ऊ पर केबल कारको टावर देख्न सक्नुहुन्छ है तपाईँहरूले, पर केबल कारको टावर छ होइन। अनि त्यहाँ चाहिँ सबै मान्छे हिँडे, म चाहिँ यताबाट हिँडेँ है। टिकट काटेर टिकटलाई छोडिदिएर म तपाईँको यसरी हिँडिरहेको छु। र अर्को सत्य चाहिँ के हो भने नि, साँच्ची भनौँ नाक स्याक स्याक गर्छ त हौ, के हो यो? ओम नमः शिवाय, ए होइन, जय माता भगवती, कालिन्चोक माता रक्षा गर्नुहोस्। धेरै पछि गाउँ हिँडेको याद आयो। ए मेरो बाटो आएछ ल, I'm in right way. यो अनि यो फुलको विशेषता नि, यसलाई के फुल भन्छ? हामी यसको सानोमा के खेल्थ्यौँ बिर्सेँ नि हजुर। ल आहा, कति मजा लाग्छ होइन। यताबाट जाने ठाउँ होला कि नहोला, हिँड्न अल्छी गरेर यताबाट हाम फाल्नु त राम्रो भएन नि हजुर, के के हो? हो नि, यहाँ यताबाट हाम फाल्नु खोजेको अग्लो रहेछ, म परै पुगेँ। यो बाटोमा मान्छेहरू त्यति धेरै नहिँडे जस्तो लाग्यो। यताबाट बाटो छ र जङ्गल जङ्गल कहाँ पुग्ने हो डर छ। ए यताबाट रहेछ ल। यो म एउटा यो चाहिँ तलतिर झरियो। यताबाट यो बाटो म हिँडिनँ, मैले ठगेको बाटो हो यो। सायद यही होला लालीगुराँस भन्ने चाहिँ। ल हेर्नुहोस्, फुल्दै रहेछ। लालीगुराँस त्यहाँ रहेछ, उकालो सामान्य खालको होइन।
एउटा हाँडी हो। यसलाई चाहिँ हामी कालिन्चोक मन्दिरदेखि कुरी बजारसम्मको पहिलो यात्राको रूपमा लिन्छौँ। ल हेर्नुहोस्, हावा चल्यो। ए अब त पत्याउनुहुन्छ नि हावा चल्यो भन्दा। ए आहा, सायदै कोही भाग्यमानी मध्येको म पनि हो क्या एकजना चाहिँ। कालिन्चोक आएर केबल कार चढ्या अनि हावाको स्पर्श लिनु पनि छैन, प्रकृतिसँग रमाउनु पनि छैन, ठुलो गर्नुहुन्छ मिल्दैन नि हजुर। मेरो आवाज सानो भए जस्तो छ, यसलाई भोकको रूपमा पनि लिन सकिन्छ। अब यो भोक चाहिँ यत्तिकै हुनेवाला छैन। अब दोलखा मन्दिर पुगेर दर्शन गरेर आएपछि मात्रै भोकको विचार गर्नु होला। अहिले चाहिँ लोके कीर्ति कुले कीर्ति कि के भन्थे, अब लोकको लागि म यसो गर्दैछु। मैले खास चाहिँ नि आज सर्ट बाटो हिँडिरहेको थिएँ। म जङ्गलको बिचबाट छिर्छु। ए गुराँसको जङ्गल यस्तो छ, हेरौँ टक्क लाएर गुराँसहरू। म चाहिँ यसको बिचबाट निस्केँ। अब यताबाट यता आइयो होइन, यताबाट यता आएपछि त्यहीँ पुग्ने भएपछि म किन यता जाने, यता नजाने भने म अब यता जाने। ए छोटो बाटो किनभने मलाई केबल कारभन्दा अगाडि पुग्न त म सक्दिनँ होइन, तैपनि मलाई छिटो जानु छ। तथापि मेरो घडीले 27औँ मिनटमा कुदिरहेछ। मलाई लागेको थियो म 16 मिनटमा त्यहाँ थिएँ, त्यो माथि दिलमा 26 मिनटमा पुग्छु भन्ने मेरो आकलन थियो, रङ रहेछ। म अब 10 मिनटमा चाहिँ पुग्छु भन्ने, किन मैले कुरी बजार देख्नै सकेँ। मेरो समीपमा कुरी बजार छ, मसँग प्रकृतिको सुन्दर अनुभूति छ, किन मैले त गरि नै सकेँ। अब हेर्नुहोस् न यहाँ यो डाँडा, यो पहाड,